This program is brought to you by विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क। नेपा टप, सब ठिकठाक। राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईँको आफ्नै ब्याङ्क।
दर्शकबिन नमस्कार। कार्यक्रम तमसो मा ज्योतिर्गमयको यो अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी नेपाल धेरै नामले चिनिन्छ, नेपाल सगरमाथाको देश भनेर चिनिन्छ, नेपाल गौतम बुद्ध जन्मिएको देश भनेर चिनिन्छ, नेपाल प्रकृतिको धनी, संस्कृतिको धनी, यति छोटो, यति सानो, यति सीमित ठाउँमा विश्व सम्पदा सूचीमा सूचीकृत काठमाडौँ उपत्यकाकै 7वटा र नेपालमा 10वटा सूचीकृत भएको ठाउँका रूपमा चिनिन्छ। कहिले पनि उपनिवेश नभएको राष्ट्रका रूपमा चिनिन्छ, कहिले पनि अरूको गुलाम नभएको राष्ट्रका रूपमा चिनिन्छ। त्यस्तै पहिचान अर्को थपिएको छ, नेपालका एक मात्रै फोर्ब्समा सूचीकृत खर्बपति बिलिनियर विनोद चौधरी बस्ने जन्मिएको देशका रूपमा। उनै विनोद चौधरीसँग आज हामी संवाद गर्दैछौँ। चौधरी ग्रुपका अध्यक्ष, चौधरी ग्रुपका यो नेपालभन्दा बाहिरको फैलावट चौधरी ग्रुपका रूपमा रहेको छ, त्यसका अध्यक्ष, राजनीतिज्ञ पनि भन्नुपर्छ, अहिले पनि सांसद हुनुहुन्छ र उहाँको आत्मकथा आएको छ र उहाँका सम्भाषणहरूको सङ्ग्रह पनि आएका कारणले उहाँलाई लेखकका रूपमा पनि चिन्न सकिन्छ। उहाँको करिब 50वटा देशमा उपस्थिति रहेको छ, 122वटा कम्पनी छन्, 76वटा ब्रान्ड छन् र 2020 भित्रमा 200वटा होटल स्थापना गर्ने, विश्वभरि स्थापना गर्ने लक्ष्य थियो। त्यो कति पुगेको छ त्यसका विषयमा पनि हामी पोयो छिनौँला। चौधरी ग्रुप भन्ने बित्तिकै यसको इतिहासलाई पनि हामीले भुल्नुहुन्न। राणा शासनका बेलामा व्यापार गर्ने प्रयोजनबाट भारत, अहिलेको भारत भनौँ, त्यति बेला त एउटा छुट्टै राज्यका रूपमा थियो, राजस्थानको एउटा मारवाडीहरूको बाहुल्यता रहेको क्षेत्रबाट 6 परिवार चाहिँ नेपाल आएका थिए, नेपाल ल्याइएका थिए। तिनै मध्येको पहिलो पुस्ताका भुरामल, उहाँको हजुरबुवा 13-14 वर्षको उमेरको हुनुहुन्थ्यो, त्यो भनेको 140 वर्ष छ र त्यसको उहाँ तेस्रो पुस्ता, उहाँको पनि पछाडिको पुस्ता भनेको 6-7 पुस्ता भइसकेको छ। अहिले त त्यो विरासत संसारभरि फैलिएको छ। हामी त्यसैले त्यो इतिहास वर्तमानको साङ्गो पाङ्गो संवाद गर्ने जमर्को गर्दैछौँ। चौधरीजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
बडा त्यो अनौठो प्रसङ्गबाटै सुरु गरौँ। यदि राजस्थानबाट, राजस्थान फेरि त्यो तपाईँहरूको त्यो सीमित क्षेत्रफल, त्यो करिब 100 वर्ग किलोमिटरको ठाउँबाट मित्तलहरू, टाटाहरू सबै त्यहीँबाट जन्मिएर छन्। अमेरिकाका धनीहरू पनि त्यहीँका, बेलायतका धनीहरू पनि त्यहीँका, अधिकांश युरोपका, अफ्रिकाका धनीहरू पनि त्यहीँबाट। त्यो कस्तो मलिलो ठाउँ रहेछ जसका कारणले त्यो के अरे व्यापारको साम्राज्य संसारभरि विस्तार हुन सक्यो।
अब त्यो मलिलो भनौँ कि अब त्यो कस्तो मतलब त्यो कठिन परिस्थिति रहेको होला त्यो बेलामा।
उर्वर भन्ने कि जे भनौँ,
तपाईँले ठिक भन्नुभयो, करिब करिब 16 कोसको त्यो दूरीमा त्यहाँ केही गाउँहरू छन्, ती अझै पनि लगभग त्यस्तै रूपमा छन्। त्यहाँका ती पुराना हवेलीहरूले चाहिँ आफ्नो स्वरूप बदलिएको छ। अहिले विदेशी पाहुन त्यहाँनिर टुरिस्टहरू त्यहाँ हेर्न जान्छन्, त्यो फ्रेस्कोजहरू, त्यहाँका त्यो पेन्टिङ्सहरू, त्यसको त्यो आर्किटेक्चर। तर सडक बाटोघाटो हेर्ने हो भने अहिले पनि बालुवै छ मरुभूमिमा जस्तो। त्यो त्यहाँबाट मलाई आफैलाई पनि कहिलेकाहीँ चाहिँ गहिरिएर हेर्दाखेरि आश्चर्य नै लाग्छ कि त्यही एउटा ठाउँबाट नै बाहिर जाने स्थिति त बन्यो नै। कुनै पनि मान्छे आज एउटा भनौँ न कामको खोजीमा वा यो आफ्नो परिवार पाल्नका लागि बाहिर जानु खोजीमा बाहिर जानुपर्ने स्थिति आउनुको अर्थ निश्चय पनि त्यहाँका लिमिटेसन्सहरू हुन्, त्यहाँका समस्याहरू हुन्।
अथवा महत्त्वाकांक्षाका खोजीमा भनौँ,
त त्यस्तो भइकन पनि त्यहाँका मानिसहरूले एउटा नयाँ किसिमको आफ्नो छवि विश्वभरि कसरी बनाउन सके होला त, के ती विशिष्ट गुणहरू होला नि त तिनमा भन्ने कुरा म पनि सोच्ने गर्छु। अब केही रह्यो होला केही न केही कुराहरू, जस्तो कि एक्ज्याक्टली सेमी सिमिलर नभए पनि जस्तो अहिले अलिकति लार्जर कन्टेस्टमा कुरा गर्ने भए जुजहरूलाई पनि त्यही भन्छ, जुइस कम्युनिटीलाई पनि। जुइस कम्युनिटी जहाँबाट निस्केर एउटा सानो ठाउँबाट फैलिएर
विशेष गरी संसारभरि अहिले त कि त यहुदीहरूले गरेका छन् कि त मारवाडीले गरेका छन् भनिन्छ।
चाहिँ के भनेर गरेका छन् होइन। अब केही गुजरातीहरूले पनि पछि गरे, तर तैपनि अझ त्यो लेभलमा कहिले पुग्न सकेनन्। सिन्धीहरूले गरे तर आफ्नो प्रतिष्ठा जोगाउन सकेनन्, बाय एन्ड लार्ज अलिकति अर्कै रूपमा तिनीलाई हेरिन्छन्। भन्दाखेरि निश्चय पनि केही न केही चाहिँ हुँदो रहेछ कि त्यो माटोमा, त्यो पुर्ख्यौली जिन्समा त यही नै हो।
यदि त्यो परिवारमा जन्मिएको थिएन अथवा आफ्ना पुर्खा त्यति बेला झन्डै 1.5 शताब्दी अघि यहाँ आएका थिएनन् भने के हुन्थ्यो होला भन्ने प्रश्न भनेको त्यो हाइपोथेटिकलको पनि पराकाष्ठा हो। त्यही पनि कहिलेकाहीँ त्यतातिर रमण गर्न पनि त मन लाग्ला नि।
अनि म कहिलेकाहीँ भन्ने पनि गर्छु कि मलाई साथीहरूले सोध्छन्, कहिलेकाहीँ मिडियामा पनि सोध्छन् कि तपाईँलाई पुरा तपाईँले जे गर्नुभयो त्यसमा तपाईँलाई सन्तुष्टि छ कि छैन, तपाईँ जुन तहसम्म पुग्नुभयो त्यसमा तपाईँलाई छ कि छैन तपाईँको विभिन्न भन्दाखेरि म भन्ने गर्छु कि हेर्नुहोस्, यो भने तुलनात्मक कुरो हो होइन। आज म जुन ठाउँमा जन्मिएँ, हुर्केँ, एउटा ठुलै सपना बोकेँ र यहाँबाट त्यो ठाउँमा पुग्नु नै मेरो लागि बहुत ठुलो कुरा हुनसक्छ। त्यो बेलामा यहाँ आउनुको सट्टा चाहिँ नि मेरो बाजे चाहिँ नि सायद चाहिँ भारतको बम्बईमा जानुभएको भए म हाम्रो त्यो बिरला परिवारको स्केलमा हामी काम गरिरहेका पनि हुन सक्थ्यो होला, वा अमेरिकामा गएर बसेको भए बिल गेट्सको स्केलमा पनि गरेको हुन सक्थ्यो होला। सो आखिर अन्टरप्रेन्योरसिपको उडान र दौडान त त्यही नै बेलायतमा बितल हुन सकिन्थ्यो होला।
अथवा बेलायत गएको भए मित्तलहरूको जस्तो गर्न सकिन्थ्यो।
तर त्यसलाई चाहिँ नि हामीले त्यही नै कन्टेस्टमा हेर्नुपर्छ जस्तो मलाई लाग्छ कि मलाई पुरा सन्तुष्टि छ, उनी यहाँ आए, बहुत ठुलो चाहिँ नि त्यो परिस्थितिले उनलाई यहाँ डोराएर यहाँ ल्यायो, हाम्रो लागि चाहिँ त्यो बहुत ठुलो सौभाग्य र गौरवको कुरो छ। किनकि अघि तपाईँले पनि मलाई मेरो परिचय नै दिने बेलामा पनि भन्नुभयो र मलाई सोध्ने गर्छन् मानिसहरूले कि तपाईँलाई नेपालको बिलियनेयर, एकमात्र बिलियनेयर हुँदाखेरिको बोझ बढ्ता गाह्रो छ कि एकमात्र हुनुको त्यो रेकग्निसन बढ्ता त्यसले तपाईँलाई बढ्ता सघाउ पुऱ्याइरहेको छ भन्दाखेरि मलाई त्यसले बढ्ता मलाई सघाउ पुऱ्याइरहेको छ। जुनसुकै मञ्चमा भारतका 50 मान्छे उभिए भने म एक्लो उभिएको हुन्छु, अमेरिकाका 400 र चाइनाका 400 मान्छे उभिएका हुन्छन् भने म एक्लो उभिएको हुन्छु। त्यो मेरो लागि त त्यो बहुत ठुलो कुरो हो नि।
तपाईँको हुर्काई हुनलाई तपाईँ जुन पृष्ठभूमिको, जुन विरासतको, जुन इतिहासको भए पनि काठमाडौँको पनि नेवारहरूको बाहुल्यता भएको असन इन्द्रचोक आसपास तपाईँ जन्मिनुभयो, हुर्किनुभयो, त्यहीँ तपाईँको त्यसरी नै धुलो माटोमा खेलेर हुर्किएर बढ्नुभयो। म यदि नेवारीमा जान्ने थिएँ भने तपाईँसँग नेवारीमा संवाद गर्दा मान्छेहरू छक्क पर्थे होला, यहाँको के अरे रैथाने नेवारभन्दा पनि राम्रो नेवार बोल्न सक्नुहुन्छ। के रहेछ यो काठमाडौँ, काठमाडौँ खाल्डो, यसलाई कसरी तपाईँले हेर्नुहुन्छ?
काठमाडौँको पनि मैले मेरो बाल्यकाल खिचा पोखरीमा बित्यो होइन। म त्यो बेलाको त्यो खिचा पोखरीलाई सम्झिन्छु जब कि खिचा पोखरीका बाटोघाटाहरू पिच थिएनन् होइन। त्यहाँ 3-4 चारवटा परिवारहरूको त्यहाँनिर एक पुरै लङ्गै चाहिँ घर थियो होइन। त्यो मध्ये एउटा चाहिँ पाण्डे परिवारको थियो, प्रयागराज पाण्डे, जो सरकारमा तत्कालीन सरकारमै राम्रै ओहदामा थिए। एउटा पशुपति भक्तै हो क्या, पशुपति श्रेष्ठजीको परिवार थियो, जो कि दरबारका फोटोग्राफरका रूपमा चिनिन्थे।
पशुपति भक्त
यस्तै गरिकन त्यो बाहेक त म राम्रोसँग सम्झिन्छु कि त्यो होल न्यु रोड अहिलेको भनौँ न, अब अहिले त संसारै अर्को भइसक्यो, त्यसका प्रत्येक मान्छेलाई हामी चिन्थ्यौँ, प्रत्येक घरका मान्छेलाई हामी चिन्थ्यौँ, प्रत्येकले हामीलाई चिन्थ्यो।
र प्रत्येकले हामीलाई चिन्थे।
हाम्रो खेल्ने थलो भने टुणी खेल्थ्यो होइन, टुणी खेलमा गएर चाहिँ हामी खेल्थ्यौँ, त्यहीँ फुटबल खेल्थ्यौँ, त्यहीँनिर बसेर आफ्नो सम्पूर्ण साथीभाइ आफ्नो सङ्गीहरूसँग। त एउटा चाहिँ नि सानो भनौँ न एक किसिमले भन्ने हो भने बाल लाजिमपाट ठमेल, जहाँ क्रमशः पछि गएर कालान्तरमा बुवाले चाहिँ नि त्यहाँ एउटा जग्गा किन्नुभयो केशर महलमा, जुन अहिले ठमेलको मुखैमा छ, अहिले पनि मेरो भाइ बस्छन् त्यहाँ। हामीहरू त्यसपछि गएर म 20 वर्ष जति त्यहाँ बसेँ। त्यो ठमेलको केशर महलमा घर बनाएर जाने भन्दाखेरि कोलाहलै भयो मेरो आमाले, ओहो कहाँ त्यो गाउँमा लगेर कहाँ काठमा लिएर जाने, यति राम्रो ठाउँमा बस्या छोडेर भने त्यो काठमाडौँ थियो।
काठमा जाने, काठ भनिन्थ्यो नि त।
काठमाडौँ भने साँच्चीकै एउटा गाउँ नै थियो, तर बहुत सुन्दर, बहुत एउटा परिवार जस्तो वातावरण थियो, सबले सबलाई चिन्थे र सबैले मिलेरै बस्थे अधिकांश रूपमा।
10 वर्षदेखि तपाईँ बुवाको सङ्गत त सानैदेखि हुन्छ, 10 वर्षसम्म आमाको सङ्गत भयो, आशीर्वाद भयो, छत्रछाया भयो, त्यस पछाडि बुवाको भने पनि भयो। किनभने त्यो पारिवारिक व्यापारको एउटा विरासत, एउटा सौन्दर्य, एउटा लालित्य, एउटा सुगन्ध के हो भने त्यो नसामा मात्रै हुने होइन, त्यो व्यवहारमा, जीवनशैलीमा पनि हुन्छ। 10 वर्षदेखि बुवासँगै व्यापार व्यवसाय वाणिज्यमा सँगसँगै हात पक्र्दै नहिँडेको भए अथवा 18 वर्ष तपाईँ 18 वर्षको पुग्दाखेरि बुवा निकै थलिएका कारणले त्यो विरासत नसम्हाल्नु परेको भए तपाईँ आज औसत खालको चार्टर एकाउन्टेन्टका रूपमा देख्न पाउँथ्यौँ हामीले, अथवा राम्रै खालको भनौँ?
होइन, ठिक भन्नुभयो। त्यो मलाई लाग्छ कि मेरो पहिलो विश्वविद्यालय मेरो बुवा नै साबित हुनुभयो। समयले त्यसरी नै मलाई सबभन्दा बढ्ता सिक्ने, उनको साथमा हात समातेर उनका कन्स्ट्रक्सन साइटहरूमा जाने, उनले बाजेले छोडेको साधारण भारतबाट कपडा आयात गरेर राणाकालीन प्यालेस दरबारहरूमा ती निश्चित उनीहरूबाट चुनिएको साउ महाजनका रूपमा सीमित भएर बसेको परिवेशबाट त्यसलाई एउटा ट्रान्सफर्म गरिकन अरुण इम्पोरियमको रूपमा चाहिँ नि हङकङ, जापान, सिङ्गापुरबाट कपडा ल्याउने, नेपालबाट उता एक्सपोर्ट गर्ने तहको त्यो हरेक चरणको उनको यात्राको म एउटा पार्ट रहेँ। र म सानै उमेरको भए पनि हरेक कुरालाई नजिकबाट हेर्ने बानी, प्रश्न गरिराख्ने बानी, के भएको रहेछ, किन गरे रहेछ भन्ने कुरा खोज्ने बानीले पनि मलाई जहाँसम्म लाग्छ मलाई उनको साथमा रहनलाई मद्दत गर्थ्यो। त मैले ती सबै कुराहरूलाई बहुत नजिकबाट हेरेँ। मेरो किताबमा एउटा प्रसङ्गको मैले उल्लेख गरेको छु कि मैले जीवनमा सबभन्दा पहिले गरेको व्यापार भने म स्कुलमा हुँदाखेरि स्कुलको जाल्पा प्रधान भन्ने मेरो मिस हुनुहुन्थ्यो। म साह्रै उहाँलाई श्रद्धा गर्छु। अहिले पनि हाम्रो सिजी एजुकेसनमा एउटा एडभाइजरको रूपमा हामीले उनलाई जोडेका छौँ। उनले हामीलाई सेक्रेटेरियल साइन्स पढाउनुहुन्थ्यो। सेक्रेटेरियल साइन्सको एउटा पार्ट भने बिजनेस पनि हुन्थ्यो। यो कुरो गरिरहेको छु, म 6 क्लासमा थिएँ, भने 12 वर्षको हो, 13 वर्षको, 13, 14, 15, 16 यो दौरानमा उनले प्र्याक्टिकल बिजनेसको ट्रेनिङ गर्नलाई त्यो दिउँसो जुन के भन्छ त्यसलाई हाफ टाइम भन्छ नि त्यो स्कुलको, त्यो टिफिनको टाइममा, टिफिन टाइममा तिमीहरूले चाहिँ नि तिमी आफ्नो साथीभाइहरूसँग स्कुलकोसँग बसेर पैसा उठाऊ, क्यापिटल उठाऊ, अनि बेलुका घर गइसकेपछि गएर के के चिज बच्चाहरूलाई चाहिन्छ यहाँको स्टुडेन्टलाई त्यो सामान किन र भोलिपल्ट आएर पसल खोला भनेर मलाई लगाउनु भयो त्यो काम प्रोजेक्टको रूपमा। र त्यसको मलाई लिडर बनाउनु भयो। म त्यसमा लागेँ पनि। र त्यसमा लागिसकेपछि त्यसलाई पनि मैले सक्सेसफुल्ली चलाएँ। पालै पालो सबैलाई ड्युटी दिन्थेँ, कहिले को बस्थ्यो, आफूलाई पनि खेल्न त मन लाग्छ नि, टिफिनको बेलामा टिफिनै खान जानु पऱ्यो। र त्यो क्यापिटलको काउन्ट राख्नेदेखि लिएर त्यो सामान किन्नेदेखि लिएर बिक्री गरेर बचेको चाहिँ नि प्रफिटबाट त्यो प्रफिट बाँड्ने, सेयर होल्डरलाई डिभिडेन्ड लाभांश दिने काम समेत पनि त्यो बेलामा गऱ्यौँ। त त्यस अर्थमा भन्ने हो भने ती प्रकारका बुवाको हात समातेर गए साइटहरूमा घुमेको अनुभव, प्र्याक्टिकल अनुभव देखेको त्यो बेलाको कुराहरू, बा यतातिर जाल्पा प्रधानजीले मलाई चाहिँ नि लगाइदिनु भएको त्यो व्यापार आफैले नितान्त व्यक्तिगत रूपमा बच्चाहरूका साथमा मिलेर गरेको सुरुवात नै मेरो आजको म जे गरिरहेको छु त्यो कुराको फाउन्डेसन हो जस्तो लाग्छ मलाई।
विनोद चौधरीसँग सोध्न मिल्ने, सोध्नुपर्ने अनेकन प्रसङ्गहरू हुन सक्छन्, तर त्यो जीवनको हुर्काइको त्यो पोयोलाई बिस्तारै बिस्तारै बाँड्दै गयो भने, किनभने मान्छे कस्तो हो भन्ने कुरा त त्यो अर्कै ग्रहको अर्कै खालको मान्छे त कोही पनि हुँदैन, सबैको हुर्काइ त त्यही हुन्छ, तर त्यो तिनै समानताहरूभित्रको फरक खोज्दैन मान्छे फरक बन्छ। त्यसैले त्यो प्रसङ्ग रोचक हुन्छ होला भनेर। तपाईँको हजुरबुवा भुरामल चौधरी, तपाईँको बुवा लुनकरण दास चौधरी, तपाईँ विनोद चौधरी अथवा तपाईँको भाइ वसन्त चौधरी, तपाईँका छोराहरू निर्माण, वरुण र राहुल, तपाईँका नाति नातिनाहरू, यो 4-5 पुस्ताले व्यापारमा, वाणिज्यमा, समाजमा आफ्नो आफ्नो कालखण्डमा बेहोरेको पाएको अवसर चुनौती के हो? यो बडा जटिल प्रश्न, तर प्रश्न जति लामो छ त्यति लामो उत्तर हुँदैन होला।
मलाई लाग्छ सबभन्दा ठुलो चुनौती भनेको त हामीले इनहेरिट गरेको लेगेसीलाई एउटा अर्को उचाइमा पुर्याउनु नै हो। बाजेको कामलाई बुवाले टेक ओभर गरे, त्यसको हामीले अघि व्याख्या गरिसकेका छौँ। त्यसपछि म परिस्थितिवश चार्टर एकाउन्टेन्ट बन्न हिँडेको मान्छे तत्काल ओभरनाइट मेरो लाइफ म बहुत ठुलो बाटो म मोड आयो।
बाटो मोडियो
म चाहिँ नि आफ्नो काम सम्हाल्ने स्थितिमा पुगेँ। जे जति थियो, कुनै अर्गनाइजेसन थिएन, कुनै ठुलो संस्था थिएन, जे जति थिए त्यो गर्नको लागि। तैपनि केही न केही ठाउँमा एउटा त्यसलाई पुऱ्याइसकेपछि अब हाम्रो पिँढीको, हाम्रा म लगायत हाम्रा भाइहरूका बिचमा जुन चुनौती थियो, त्यो नेक्स्ट जेनेरेसनले यदि त्यसलाई झन् त्योभन्दा पनि चाहिँ नि दिन दुगुना रात चौगुना भन्छ नि त होइन, त्यो प्रकारको चाहिँ नि यदि दौडुले नलिने हो भने त उसको आफ्नै आफैले आफैलाई उसको आफ्नो स्वाभिमानले नै उसलाई आफैलाई चाहिँ नि
भनेको तपाईँको हजुरबाको तुलनामा जुन रफ्तारमा बुवा दौडिनु भयो, बुवाको रफ्तारलाई छलाङ मार्दै तपाईँले जुन रफ्तारमा दौड्नुभयो, तपाईँका छोराहरू त्योभन्दा पनि छलाङ मार्दैछन् भन्नुभयो।
त्यो मार्नुपर्ने चुनौती छ उनीहरूलाई।
ए, चुनौती चाहिँ छ।
त्यो चुनौती पनि छ। अघि तपाईँले त्यो भन्नुभयो नि त अलग अलग पिँढीका चुनौतीहरू, र मलाई लाग्छ कि त्यो चुनौती अरू सबै चुनौतीभन्दा बढ्ता कठिन छ।
हो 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 नि, किनभने ठुलो नामको पछाडि
पछाडि ठुलो नामको पछाडि एउटा ठुलो संस्था निर्माण भइसकेपछि त्यसलाई झन् अर्को चरणमा लिएर जाने भन्दाखेरि त्यसका आफ्नै प्रकारका चुनौती, बदलिएको परिवेश छ। होल वर्ल्डको इकोनोमी कुनै बेलामा इन्टिग्रेटेड थियो भने, डिसइन्टिग्रेटेड थियो भने अहिले त्यो इन्टिग्रेटेड छ। आफ्ना कन्ट्रीका मानसिकतासँग जुझ्नुपर्ने स्थिति छ भने विश्वको मानसिकतासँग जोडिनुपर्ने स्थिति छ। त भन्दाखेरि त्यो आफैमा बहुत ठुलो चुनौती हो जस्तो लाग्छ मलाई।
यो राजनीतिज्ञहरूमा झन् बढी लागु होला। ठुलो नाम भएको सन्तानलाई सुरुका दिनमा एकदमै सजिलो, पछि फेरि आफ्नो छुट्टै मौलिक पहिचान बनाउन अत्यन्तै कठिन। आफ्नो पिता पुर्खाको अथवा आफूभन्दा अग्रजहरूको नामकै छाया परिरहने, त्यो छायाको सन्तास चाहिँ तपाईँको सन्तान दर सन्तानलाई पर्ला अथवा त्योबाट छलाङ हान्नलाई निकै दौडिनु पर्ला गुरुत्वबाट।
म विनोद चौधरी निर्वाण चौधरीको बुवा हो भन्ने दिन हेर्ने सपना बोकेर हिँडेको मान्छे, र म अहिले पनि यही अनुमान, म मेरो सधैँ म उनीहरूलाई त्यही भन्ने गर्छु, त्यही बाटोमा डोराउने गर्छु। अब त खैर सब आफ्ना हिसाबले व्यवस्थित भइसके, परिवार भइसक्यो, बच्चाहरू भइसके, मच्योर्ड बिजनेसम्यानका रूपमा आफूलाई उनीहरूले इस्ट्याब्लिस गरिसके। त उनीहरूले आफूले त्यो छवि बनाउनै पर्छ र बनाउँछन् भन्ने मेरो भित्र कता कता मलाई त्यो विश्वास छ। समय लाग्न सक्छ,
जसरी तपाईँको बुवालाई हजुरबालाई विनोद चौधरीको बुवा हजुरबा भने, अब के थाहा कि निर्माणहरूले जहिले विनोद चौधरीको छोरा हो भन्ने पहिचानबाटै अड्किनु पर्ने हो कि?
त्यसमा अलिकति हाम्रो आफ्नो पनि जिम्मेवारी हुन्छ जस्तो मलाई लाग्छ। एज अ फादर म उनीहरूलाई साँच्चीकै त्यो ठाउँमा पुगेको हेर्न चाहन्छु भने मैले त्यो बाटो पनि बनाइदिनु सक्नुपर्छ। कहिलेकाहीँ मैले उनीहरूलाई अगाडि उभ्याउँदाखेरि उनीहरूलाई पछाडिबाट धकेलेर आफू नदेखिकन उसले आफैले छलाङ मारेको पनि गराइदिन सक्नुपर्छ। र उनीहरूमा त्यो जोस र जाँगर भनौँ न, त्यो जोस र जाँगर चाहिँ को प्रेसर यति होस्, एकातिर त्यो मान्छेको एक्सपेक्टेसनको प्रेसर छ भने अर्कोतर्फ उनीहरूलाई अगाडि ठेलिदिने कुराको पनि प्रेसर यस्तो होस् कि त्यो नगरी सुखै नपाउन् न। आखिर एम्बिसन हेर्नुहोस्, एउटा कुरा त के भने पेटमा असीमित भोक, अन्टरप्रेन्योरसिपको भोक, उद्यमपनाको भोक, केही गर्छु भन्ने कुराको भोक नभएको मान्छे त उद्यमी हुनै सक्दैन। त्यसले त उसले अर्को कुनै बाटो रोजिहाल्छ, त्यो बिस्तारै डिसइन्टिग्रेट हुन्छन् विभिन्न परिवारमा। यो पनि एउटा मेरो एज अ फादर मेरो विसफुल थिङ्किङको मैले अघि कुरा गरेँ होइन। अर्कोतर्फ एउटा प्र्याक्टिकल वर्ल्डको एउटा ट्रेन्ड यदि हेर्ने हो भने बडा इन्ट्रेस्टिङ र लगभग विश्वभरि नै देखिने ट्रेन्ड के छ भने भन्छन् कि तीन जेनेरेसनमा फर्स्ट जेनेरेसनले सङ्घर्ष गरिकन एउटा संस्थाको निर्माण गर्छ, सेकेन्ड जेनेरेसनले त्यो दुःख गरेको कुराहरू धेरै हदसम्म देखेको हुनाले त्यसलाई कन्सोलिडेटसम्म गर्छ, थर्डले डिस्ट्रोय गर्छ भन्छन्। किन थर्डलाई त्यो भित्रको पीडा थाहा हुँदैन कसरी बन्यो यो भन्ने कुरा। ऊ त्यसबाट प्राप्त हुने डिभिडेन्डमा भुल्न थाल्छ, त्यसको जग र त्यसलाई त्यो डिभिडेन्ड वा त्यसका प्रतिफलहरूलाई निरन्तरता दिनका लागि र जुन प्रकारको प्रतिस्पर्धा, किनकि अहिलेको संसार भनेको यो चाहिँ नि कुनै स्थिर संसार छैन, रोज नयाँ नयाँ पुराना संस्थाहरू डिसइन्टिग्रेट हुँदै हराउँदै गइरहेका छन्, डिस्रप्सनको कुरा गरिरहेका छौँ हामी। डिस्रप्सन भने मतलब कनी एक प्रकारको अभूतपूर्व पुनर्निर्माण भन्नुहोस्, विनिर्माण भन्नुहोस्, विनिर्माण हो डिस्रप्सनको सही शब्द, डिकन्स्ट्रक्सन त्यो भइरहेछन् उद्योग र व्यापारका क्षेत्रमा, आर्थिक गतिविधिमा।
विनिर्माण, हजुर, डिकन्स्ट्रक्सनको ठ्याक्कै अनुवाद चाहिँ हो विनिर्माण।
त त्यस्तो प्रकारको स्थितिमा मतलब आफूलाई उभ्याएर राख्नका लागि अत्यन्तै मतलब विशिष्ट केही गुणहरू, केही चाहिँ त्यो प्रकारको एउटा एक प्रकारको मैले अघि जुन हङ्गर भने नि, हङ्गर फर सक्सेस, प्यासन होइन। सधैँ म भन्छु कि एउटा उद्यमी प्यासन बिनाको उद्यमी उद्यमी हुन सक्दैन। मैले जुन दिन यो काम मैले गर्नु भने मेरो ड्युटी हो, अब के गर्नु, त्यो परिवारमा जन्मेँ, अब यो परिवारमा जन्मेको हुनाले मसँग नगरिकन सुखै थिएन। बुवा 18 वर्षको उमेरमा बुवाको स्वास्थ्य प्रतिकूल हुन गयो, मैले चाहिँ नि तुरन्त सम्हाल्नुपर्ने स्थिति आयो, त्यो मेरो बाध्यता थियो होइन।
आइलाग्यो भनेर।
त्यो बेलामा मैले बखुबी मेरो बुवाको, मेरो परिवारको एउटा जेठो छोराको हैसियतले त्यो जिम्मेवारी मैले बुझाएँ। तर त्यसपछि म जुन रफ्तारमा दौडेँ त्यो मेरो प्यासन थियो, त्यो मेरो जिम्मेवारी थिएन र मैले त्यसलाई जिम्मेवारीको रूपमा हेरेको भए सायद आज यो ठाउँमा म हुने थिइनँ। त उनीहरूको अगाडि पनि प्रश्न त्यही छ।
तपाईँले यो संवादका क्रममा असाध्यै डरलाग्दो परिदृश्य तपाईँले आफैले त्यो महसुस गरे हो कि देख्या हो कि विश्वका अरू अनुभूतिहरूबाट त्यसलाई संश्लेषित गरे हो कि 3 देखि 5 भनेको छ, सुरुवात 3 र बढीमा 5 वर्षसम्म कुनै पनि पारिवारिक व्यक्तिगत विरासत चाहिँ बढीमा 5 वर्ष पछाडि त्यो त्यही रूपमा नरहन सक्छ, 5 पुस्ता।
5 जेनेरेसन, 5 वर्ष होइन, 5 पुस्तासम्म हो,
तर त्यो अपवाद चाहिँ फेरि यो विशेष गरी माडवारी समुदायमा त्यो अपवाद छ,
not necessary. आज चाहिँ नि ठुला ठुला बिजनेस हाउसेसहरू पनि हेर्दै जानुभयो भने बिरलाको कुरा गरौँ इन्डियाको कन्टेस्टमा होइन, बिरलाको कुरा गरौँ, अहिले एउटा बिरलाको 20वटा हाँगाहरूमध्ये एउटा हाँगा मात्रै अहिले उसले त्यो के कुनै रूपबाट आफूलाई थामेर राखेको छ, बाँकी सबै होइन।
जीवित छ।
अब त्यो कुनै न कुनै रूपमा त्यो त अब हेर्नुहोस्, त्यो त्यत्रो ठुलो एउटा परिवारको एउटा सदस्यको रूपमा भएको त्यो बिजनेसम्यानको त्यो त जतिसुकै बिग्रे पनि केही न केही अवशेषहरूले नै पनि उसलाई धानिदिन्छ,
हिङ नभए पनि हिङ बाँधेको टालो त रहि नै रहन्छ।
भनिहाल्छ। तर उसले चाहिँ त्यो जुन इन्डियाको जुन दौडानमा, इन्डियाको कर्पोरेट्सको रेसमा चाहिँ एउटा मात्रै बाँकी छ। सिमिलरली अब नेपालका पनि बिजनेस हाउसेसहरूको यदि 20 वर्षदेखि 30-40 वर्षको होइन, कुनै बेलामा चाहिँ नि काठमाडौँ अघि तपाईँले भन्नुभयो इन्द्रचोक, मखन, भेडासिंह, जुद्ध सडक भन्थ्यौँ त्यसलाई, न्यु रोड भन्न थाल्यौँ पछि, त्यहाँको बिजनेस हाउसेसहरूको गणना गर्दै ल्याउनु भयो भने उनीहरू छन् आफ्नो ठाउँमा, म उनीहरूलाई सम्मान गर्छु, तर त्यो रेसमा कता कता उनीहरू हराएको स्थिति छ। त्यसपछि आएको नयाँ चाहिँ जेनेरेसन भनौँ न, जुन हाम्रो बुवाका पालाका जेनेरेसनका पनि बिजनेस हाउसेसहरू धेरै अहिले पछाडि परेर अहिले नयाँ नयाँ बिजनेस हाउसेसहरू, अहिले नयाँ नयाँ बिजनेस, अहिले तपाईँले यसो हेर्नुभयो भने जुन दैनिक कुनै न कुनै गतिविधिमा देखिने बिजनेस हाउसेसहरूको टोटल त्यसको नेचर अफ बिजनेस र त्यसको स्केल र त्यसको पृष्ठभूमि फरक छ होइन। म नाउँ लिन चाहन्न, त्यो तपाईँले आफैले चाहिँ अध्ययन गर्दाखेरि दर्शकले पनि देखिरहेका कुरा हुन्, त्यो फ्याक्ट हो।
हामीले र दर्शकहरूले पनि त्यो महसुस गर्न सक्ने कुरा हो।
इन्डियाकै केसमा कुरा गर्ने हो भने पुराना सिंघानिया, गोयनका, मोदीजहरू कहाँ हराइसके। अब अहिले जमाना भनेको चाहिँ नि सुनिल मित्तलदेखि लिएर यो इन्फोसिसदेखि लिएर विप्रोदेखि लिएर अहिले नयाँ जेनेरेसनका स्टार्टअपलाई लिएर सुरु गरेका कम्पनीहरूको एउटा त्यो छ। त भन्दाखेरि यो त हेर्नुहोस्, एउटा यो प्रोसेस हो, यो प्रोसेसलाई कम्प्लिटली चाहिँ ओभरटर्न त कसैले गर्नै सक्दैन, तर तैपनि अपवादहरू चाहिँ निस्किन्छन् र मेरो आफ्नो विश्वास के हो भने ती अपवादहरू बन्नुपर्छ र बनाउनुपर्छ र बनाउनका लागि त्यसमा जति त्यो अगाडि हिँड्ने दौडिने व्यक्तिको भूमिका हुन्छ त्यतिकै उसलाई त्यो दौडिने बाटोमा चाहिँ नि दौडिनका लागि अभिप्रेरित गर्ने र मजबुर पार्ने मान्छेको पनि भूमिका हुन्छ र त्यो भूमिका भनेको उसको अभिभावकको भूमिका हो।
यो कार्यक्रम तमसो मा ज्योतिर्गमयको संवादका क्रममा दर्शकलाई साँची राखेर सबभन्दा ठुलो सन्देश तपाईँले तपाईँका परिवारका सन्तान दर्शन सन्तानलाई दिँदै हुनुहुन्छ कि त्यो इतिहासको अथवा वर्तमानको विरासतलाई भविष्यमा विलोपीकरण गर्न नदिन उन्मुक्तता अथवा अतिशयोक्ति रूपमा आश्वस्तता भन्दा पनि त्यो चुनौतीलाई जहिले पनि आफ्नो शिरमाथिको तरबारका रूपमा लिइरह।
म त्यसमा एउटा कुरा थप्न चाहन्छु। म यो कुरो मैले परिवारभित्र पनि भन्ने गरेको छु अर्कै ढङ्गबाट। आज बडा रोचक प्रसङ्ग चल्यो, म त्यसलाई सेयर गर्छु।
ली क्वान ल्यूलाई एक दिन कसैले यस्तै गरिकन कसैले प्रश्न गरे रे कि तिमीले सिङ्गापुर केही पनि नभएको सिङ्गापुरलाई सिङ्गापुर बनायो, सिङ्गापुर त केही पनि थिएन नि, मलेसियाले झ्याउ भनेर त्यो सिङ्गापुरलाई त्यागेको हो नि। त्यहाँको त्यो पोर्टको एउटा स्ट्राइक हुँदाखेरि चाहिँ नि त्यो स्ट्राइकलाई धान्न नसकेर यो किन बोकेर हिँड्ने ल भनेर त्यहाँको त्यो युनियन लिडरलाई
70को दशकमा त के अरे मलेसियाको अक्षुण्ण अङ्ग थियो, छोडिदियो, पाल्न सक्दिनँ यो टापुलाई भनेर।
अनि अक्षर थियो नि त, मलेसियाले छोडेको। त्यो ट्रेड युनियनको लिडर्स दुईवटा थिए, ली क्वान you र उनको एउटा अर्को साउथ इन्डियन, दुईजनालाई चाहिँ नि ल तिमीहरू नै चलाऊ, तिमीहरू नै लिऊ भनेर छोडेको हो नि त। त्यसपछि सिङ्गापुर जे भयो सबैको अगाडि छ। त्यो एक दिन ली क्वान युलाई तिमीले यस्तो बनायो, अब तिम्रो पनि उमेर रहेन, तिमी गएपछि सिङ्गापुर यदि बिगार्न थाल्यो, बिग्रिन थाल्यो भने तिमीलाई कस्तो लाग्छ भनेर सोध्यो अरे कि। त त्यो सोद्धाखेरि ली क्वान युले बडा सटिक जवाब दिए अरे, मलाई कस्तो लाग्छ भनेको तिमीले भन्यो होइन, म ग्रेभभित्र भए पनि त्यहाँबाट फेरि म उम्झेर निस्किएर आएर त्यो सिङ्गापुर बिगार्नेलाई बाँकी राख्दिनँ भन्यो अरे के।
म चिहानभित्र भए पनि म उठेर आउँछु।
भए पनि चिहानबाट पनि उठेर म फेरि त्यसलाई भनेको हेर्नुहोस्, हाम्रो भनेको यो पुस्तौँको यसमा रगत, पसिना, सपना र सन्ततिको भविष्य जोडिएको एउटा संस्था हो। यो एउटा व्यक्तिको मात्रै होइन, एउटा परिवारको मात्रै होइन, यो एउटा राष्ट्रको संस्था हो। यसमा सबको इन्ट्रेस्ट कुनै न कुनै रूपबाट गाँसिएको छ। यसको यो चाहिँ यो यसका स्टेक होल्डर्सको यदि हिसाब गर्ने हो भने धेरै थरीका स्टेक, कोही इमोसनल स्टेक होल्डर होला, कोही फाइनेन्सियल स्टेक होल्डर होला, कोही कुनै न कुनै रूपबाट यसको जीविका यसबाट गाँसेर चलेको छ। यसलाई डिस्ट्रोय गर्ने र यसलाई सङ्कुचित पार्ने अधिकार कसैमा पनि छैन। त्यो कुराको सन्देश चाहिँ नि हामीले राम्रोसँग सबैलाई दिने गरेका छौँ। हुनसक्छ कोही अगाडि पर्ला, कोही पछाडि पर्ला, हुनसक्छ त्यो बेलाको व्यवस्थापनको स्ट्रक्चरमा चेन्जेस आउला। जस्तो उदाहरणको लागि म तपाईँलाई दिउँ कि टाटाजहरू, जस्तो टाटा भन्ने एउटा कस्तो किसिमको न त्यो अर्गनाइजेसन इन्डियामा ट्रान्सफर्म गर्यो भने त्यो ट्रस्टले चलाउन थालिसक्यो त्यो संस्था। त्यहाँ रतन टाटा चेयरम्यान हुनुभन्दा पहिले पनि टाटा चेयरम्यान थिएन, होइन, अहिले पनि रतन टाटा चेयरम्यान छैन, चन्द्रशेखर चेयरम्यान छन्। भने त्यसको त्यो एउटा सिस्टम ड्रिभन भइसक्यो। त्यस्तै गरिकन कतिपय चाहिँ नि ग्लोबल कन्टेस्टमा हेर्ने हो भने पनि ठुला ठुला चाहिँ नि कर्पोरेट्सहरू बाई एन्ड लार्ज चाहिँ नि आजकल त्यो system driven, share holders driven, share holders र बोर्ड र बोर्डले अपोइन्ट गर्ने म्यानेजमेन्ट ड्रिभन भइसके। त मलाई लाग्छ कि त्यस्तै प्रकारको वातावरण बन्न सक्छ। त्यसमा योग्य जो छ त्यसले उसलाई हाँक्ला। यदि कसैले चाहिँ नि होइन म यसलाई हाँक्ने ममा क्षमता छैन भने ऊ चाहिँ एउटा त्यसको सेयर होल्डरको रूपमा बस्ला, त्यसको म्यानेज गर्ने, त्यसलाई लिड गर्ने अरू कुनै व्यक्ति जन्मिन्छ। तर यो संस्थालाई संस्थाको फ्युचरसँग चाहिँ कसैले पनि कम्प्रोमाइज, खेलवाड गर्न हुन्न भन्ने मेरो मान्यता हो।
18 वर्षमा तपाईँले त्यो जिम्मेवारी सम्हाल्नु तपाईँको बाध्यता थियो, तर त्यो बाध्यता आकाङ्क्षामा, प्यासनमा रूपान्तरित भयो। सुरुमा त्यो प्यासन कसरी म ठुलो हुँ, प्रसिद्ध हुँ, धनी हुँ भन्नेमा थियो। त्यस पछाडि कसरी मेरो सिजी ग्रुपलाई धनी बनाऊँ भन्नेमा विस्तारित भयो। त्यस पछाडि यसलाई कसरी विश्वव्यापी बनाऊँ, तपाईँले एउटा स्लोगन नै पनि दिनुभएको छ नि त, संसारमा नेपाल चिनाउने भन्ने। र फैलिँदा फैलिँदै अहिले चाहिँ कसरी त्यो नेपालको झन्डा संसारभरि फहराउने कर्पोरेट हाउसकै रूपमा पनि त्यो सङ्क्रमण अथवा त्यो बिस्तारै बिस्तारै एक पक्षी अर्का माइलस्टोनहरू कसरी भेट्दै जानुभयो, त्यो यात्राको श्रृङ्खला सुनौ न। कसरी त्यो व्यक्तिबाट संस्था, संस्थाबाट देश र फैलावट हुँदै गयो?
यसका मलाई लाग्छ कि यसका दुईटा चाहिँ नि अत्यन्तै आपसमा जोडिएका र फरक फरक पनि डाइमेन्सन्सहरू छन्। एउटा त्यो संस्थाको आफ्नै स्वरूप, बदलिँदो स्वरूप र त्यो स्वरूपका साथ जन्मिएको भनौँ न, त्यो एक प्रकारको चाहिँ नि त्यसको स्केल, साइज र त्यसले प्रभाव पार्ने प्रभाव, त्यसका ब्रान्डले पार्ने प्रभाव, त्यसको चाहिँ नि स्केल अफ भोल्युमले पार्ने प्रभाव। अर्को कुनै पनि संस्थाको पिपुलसँग, जुन संस्था जहाँ जन्मिएको हो, जहाँ हुर्किएको हो, त्यहाँको पिपुलसँगको अन्तर सम्बन्धको त्यसको त्यो डाइमेन्सन। त मैले के देखेँ भन्नु होला भने बा कुन कुरामा हामी त्यसको, म त्यसको एउटा पार्टै मात्रै होइन, म त्यसको नेतृत्व गर्ने मैले मौका पाएँ। यो दुइटै कुरालाई मैले साथसाथै अगाडि लिएर गएँ भन्ने मलाई लाग्छ।
मानिस कोही पनि पर्फेक्ट हुँदैन, हुनसक्छ मेरा पनि त्रुटिहरू रहे होलान्, तर तुलनात्मक रूपमा अब सानातिना व्यक्तिगत भेस्टेड इन्ट्रेस्टको धरातलमा उभिएर वा पर्सनल रिसिभीका आधारमा प्रश्न उठाउनु त्यो साधारण कुरो हो, त्यसलाई म त्यति गम्भीरताका साथ लिन पनि लिन्न।
अथवा ती प्रश्न उठ्ने क्रियाकलाप थिए पनि होला, तर
त्यो पनि होलान्। लार्जर कुरामा हेर्ने हो भने अपार प्रेम, अपार स्नेह, अपार इमोसनल त्यो डाइमेन्सनको जुन मैले कुरा गरेँ कि यो हाम्रो नेपालको ब्रान्ड हो, यो नेपालको कम्पनी हो भन्ने कुरो पनि बढ्दै गयो, त्यो स्नेह पनि बढ्दै गयो, त्यो अपनत्व पनि बढ्दै गयो, यतातिर यसको स्केल पनि बढ्दै गयो। र यो दुइटै बढेको त्यो स्केलले चाहिँ नि एउटा नयाँ प्रकारको जिम्मेवारी बोध, अलि लार्जर कन्टेस्टमा सोच्ने एउटा मानसिकता पनि जन्माउँदो रहेछ। जुन बेलामा 20 वर्ष अगाडि नेपालको एउटा पहिलो चाहिँ नि मल्टिनेसनल बन्नु पर्दछ नेपालको पनि, आज विभिन्न मल्टिनेसनलले नेपालमा आएर कोड्याकदेखि लिएर डाबरसम्मले नेपालमा यदि आफ्नो चाहिँ नि म्यानुफ्याक्चरिङ बेस बनाउन सक्छन् भने हामीले पनि बाहिर बनाउन सक्नुपर्दछ, बनाउनु पर्दछ। त्यो एउटा नेपालको स्वाभिमान, नेपालीको स्वाभिमानको प्रतीक बन्न सक्नुपर्दछ। यसमा हामीले लघुताभास राख्ने आवश्यकता छैन, हामी सानो मुलुकबाट आयौँ भन्ने मानसिकताको जन्म मलाई जहाँसम्म लाग्छ त्यसै यही त्यो दुईटा पिलर्स, यही दुईटा चाहिँ स्तम्भमा उभिएको त्यो एउटा सोच हो। सजिलो उपाय त त्यो बेला पनि ल अब एउटा सानो स्केलमा भयो, यसको लागि यहाँ यसलाई म्यानेज गर्नुको लागि एउटा राम्रो सिस्टम बनाइदिएर यसको एउटा छुट्टै म्यानेजिङ डिरेक्टर बनाएर जसरी वर्ल्डका मान्छेहरूले गर्छन् त्यो है साधारणतया। म सिङ्गापुर सिफ्ट भएको भए हुन्थ्यो, म लन्डन सिफ्ट भएको भए हुन्थ्यो, कहाँ यो ऐन नियम कानुन झन्झट लड्ने, सबैको मानसिकतासँग लड्ने, खुट्टा तल माथि उठाउनुको सट्टा तल तान्न खोज्ने मानसिकतासँग लड्ने, किन यसमा लागिराख्ने भन्ने सजिलो बाटो पनि रोजेको हुनसक्थ्यो, रोज्न सक्ने थियो, तर त्यसले त्यो चाहिँ भएन।
अप्ठ्यारा बाटा पनि तपाईँको फेरि एउटा त कानुनी रूपमा पनि त्यो जटिलता मात्रै होइन, असम्भव प्राय थियो बाहिर लगानी गर्न, त्यो कसरी गर्नुभयो? र फेरि त्यो बाहिर लगानी पनि तपाईँले सबभन्दा सकसपूर्ण ठाउँबाट सुरु गर्नुभयो। तमिल टाइगर गोरिल्लाहरूको दबदबा रहेको समयमा ताज होटलको व्यवस्थापनले त्यहाँ नसक्ने भनेर टाट पल्ने अवस्थामा त्यति बेला तपाईँले लिनुभयो। यो एउटा त देशभित्रको कानुनको प्रतिकूलता र अनि अर्को चाहिँ त्यो बाहिरको पनि प्रतिकूलताको पराकाष्ठा भएको ठाउँमा यो संयोग हो कि त्यो रोजेको चुनौती हो?
अनि त्यो संजोग पनि हो, तर त्यो बेलाको बाध्यता पनि हो। पहिला जस्तो तपाईँले भन्नुभयो कि त्यो जुन प्रकारको चाहिँ नि भनौँ न ऐन नियम कानुनका परिधिहरू, सीमाहरू थिए, त्यो कन्टेस्टमा निश्चय पनि अगाडि जाँदाखेरि क्यापिटलभन्दा हाम्रो उद्यमशीलता, हाम्रो सोच, हामीले काम गर्ने, हाम्रो काम गर्नका लागि हामीले चाहिँ एउटा पैदा गर्न सकेको चाहिँ आत्मिका लगानी गर्नेहरूका बिचमा गर्न सकेको आत्मविश्वास र आफ्नो अनुभवले काम गर्यो है कि। बाहिर काम गर्नका लागि 183 दिन बाहिर बस्ने हो भने त्यो एउटा चाहिँ एनआरएनको रूपमा चाहिँ गर्न पाइने व्यवस्था त थियो नै, त्यसले अब बाध्य पार्यो भने बाहिर 183 दिन बस्न बाध्य तुरायो।
एनआरए हुन्छ, तपाईँलाई मात्रै बाध्य पारेन, तपाईँका दुईटा छोरालाई पनि बाध्य पार्यो, बाध्य छन्।
सम्पूर्ण छोरालाई पनि बाध्य, आजसम्म बाध्य छन्, आजसम्म पनि बाध्य छन्। यसको म पटक पटक चर्चा गर्ने गर्छु कि कसैको पनि उसले उसको आफ्नो सृजनशीलता, उसको आफ्नो क्यापिटल, उसको आफ्नो एन्टरप्राइज एउटा वैध तरिकाबाट उसले आर्जन गरेको पुँजी, ट्याक्स पेड पुँजी यदि लिएर ऊ बाहिर म चाहिँ नि त्यसलाई लगानी गर्छु भन्यो भने राष्ट्रले झन् बढ्ता त्यसलाई स्वीकार र सपोर्ट गर्नुपर्छ। किनकि यहाँबाट एउटा औपचारिक माध्यमबाट एउटा बकाइदा स्वीकृति लिएर गएको त्यो क्यापिटल फर्काउन सजिलो हुन्छ। बाहिरै गएर बाहिरै बसेर बाहिरै गर्ने काम चाहिँ नि नेपालको त्यो इन्भेस्टमेन्टको घेराभित्र आउँदैन। पटक पटक ती विधेयकहरू बने, पटक पटक यो पोलिसी राष्ट्र ब्याङ्कबाट बन्यो, विभिन्न विभिन्न पटक पटक विभिन्न, तर त्यसले कहिले पनि पूर्णता पाएको छैन, आजको मितिसम्म पनि पाएको छैन।
त्यसलाई हानि त फेरि देशलाई नै हुन्छ नि प्रकारान्तरले।
त्यसले त्यो तपाईँहरू जस्ता व्यक्तिले यसलाई एउटा सुरु गर्नुपर्ने एउटा क्याम्पेनै हो यो। तपाईँहरू हामीले त गरेकै छौँ होइन, हामीले गर्दाखेरि कहिले कहिले यदा कदा चाहिँ एक्लो बृहस्पति झुटो भने जस्तो पनि हुने गर्दछ। तर मलाई त्यसको पनि पीडा किन भएन भने अब त त्यो एउटा फेजै एन्ड भइसक्यो। त्यो बेला म नन रेजिडेन्ट नेपालीका रूपमा आफूलाई मैले काम गर्न म बाध्य भएँ, अर्काको क्यापिटललाई मोबिलाइज गर्न बाध्य भएँ। अहिले त धेरै कुराहरू अगाडि बढे, दुईवटा मेरा छोराहरू नन
कतिपयले त्यो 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 प्रश्न पनि जस्तो देशको पुँजी बाहिर लान नपाइने होइन, बाहिर लान नपाइने भए त्यो बाहिरको त्यो साम्राज्य चाहिँ कसरी खडा गर्यो त्यो विनोद चौधरीले भन्छन् है।
हेर्नु, मैले तपाईँलाई अघि नै भनेँ नि कि चाहिँ क्यापिटल होइन, क्यापिटल होइन, सुरुका दिनहरूको कुरा गर्छु।
त्यसलाई अझै सजिलो,
क्यापिटल र अन्टरप्रेन्योरसिप होइन, क्यापिटल र अन्टरप्रेन्योरसिप भने त्यो दुइटै फरक फरक चिज पनि हुन् र ती एकअर्कासँग जोडिएका पनि छन्।
किनभने शून्यबाट त सुरु हुँदैन केही पनि,
जुन बेलामा मैले बाहिर सुरु गरेँ त्यो बेलामा मैले मेरो आफ्नो क्यापिटलभन्दा पनि मेरो अन्टरप्रेन्योरसिप, मेरो आफ्नो अनुभव, मेरो आफ्नो क्रेडिबिलिटी, आफू समाज, आफूमाथि विश्वास गर्ने साथीभाइहरूका साथ सामिप्यमा रहेर उनीहरूका साथमा संस्थाको निर्माण गरेर सुरु गरेँ। सजिलो सजिलो होइन, अत्यन्त गाह्रो तर सीमित क्यापिटलबाट गर्न सकिने कामहरू खोजेँ। श्रीलङ्काको तपाईँले जुन कन्टेस्टमा कुरा गर्नुभयो त्यही बेलामा न्युयोर्क र चाहिँ नि लन्डन र चाहिँ नि मुम्बईकै सबभन्दा ठुलो योजना आँटेको भए सम्भव थिएन मेरो लागि।
पत्याउँदा पनि पत्याउँदैन थिए।
त्यो पत्याउन पनि पत्याउँदैन थियो, तर श्रीलङ्कामा कोही जानै नचाहने, गर्नै नचाहने त्यो काम गर्नका लागि अत्यन्त लिमिटेड क्यापिटलबाट, तपाईँलाई म भनि नै दिन्छु, $3 मिलियन क्यापिटलबाट त्यो बेलामा सुरु भयो। 3 मिलियन भने के पनि होइन, 30, 35, 40 करोड हो। अहिले 30, 35 करोड, सायद मलाई लाग्छ त्यो बेलामा त 18-20 करोड पनि थिएन होला एक्सचेन्ज रेटको हिसाबले, होइन। त्यस पछाडिहरूलाई राखेर यी कुराहरूको मैले डिटेल, किन मैले आफ्नो किताबलाई एउटा अनेस्ट, एउटा आफ्नो जिन्दगी जनताले स्क्रुटनी गर्ने कामका लागि पस्किएको एउटा अभ्यासको रूपमा मैले आफूलाई चित्रण गरेको छु। भनेपछि सबै कुराहरू बाहिर पब्लिकली आएका कुराहरू आज तपाईँले फेरि त्यसको प्रसङ्ग उठाउनु, म फेरि जवाब दिँदैछु। क्रमशः त्यसपछि एकबाट अर्को चिज जोडिन्छ, जोडिँदै गयो, होइन, अवसरहरू जोडिँदै गए, मानिसहरू जोडिँदै गए र क्यापिटल पनि जोडिँदै गयो। मलाई यो कुराको गर्व छ कि हाम्रो त्यो दौड भने खालि नेपालमा हाम्रो जहिले पनि नेपाल हाम्रो प्राथमिकता रह्यो। नेपालमा गर्न सकिने जति कुराहरू हामी पहिला नेपालमै गऱ्यौँ, होइन। त्यसैले मैले कहिले पनि नेपाललाई आफ्नो बेसका रूपमा कहिले पनि छोड्न, त्यसलाई कम्प्रोमाइज गर्न चाहिनँ। यहाँसम्म कि 12 वर्षको सशस्त्र द्वन्द्वको बेलामा जब लगभग चाहिँ नेपालका आर्थिक गतिविधिहरू, क्रियाकलापहरू लगभग शून्यताको स्थितिमा गुज्रेको बेलामा समेत हाम्रो उद्योगग्राम नवलपरासीको त्यसको बन्ने क्रम कहिले पनि रोकिएन। त्यो फेरि त्यसको छुट्टै अध्याय छ। आज क्रमशः त्यो नवलपरासीमा मात्र सीमित नभएर पूर्वाञ्चलको सुनसरीदेखि पश्चिमाञ्चलको बर्दियासम्म पनि बढेको छ। हाम्रा कुनै बेलामा 3, 4, 5वटा, मैले यो बताउनु किन जरुरी छ भने धेरै मानिसलाई एक प्रकारको भ्रम, हामी सतही कुरालाई नितान्त व्यक्तिगत इन्ट्रेस्टबाट गाइडेड केही व्यक्तिहरूले चलाएको हल्लाको धरातलमा उभिएर हेर्ने मानसिकताबाट माथि उठ्ने प्रयास गर्दैनौँ।
र त्यस्तै हल्ला मध्येको एउटा सोध्दैछु, ठिक छ,
अनि म तपाईँलाई यो यसको अलिकति तपाईँले मलाई यो प्रश्न गर्नु, मैले यो जवाब दिनु जरुरी छ कि एउटा के पनि मान्छेले भन्छन् भने कि सिजीको बढ्ता इन्भेस्टमेन्ट नेपालभन्दा बाहिर भयो भन्ने मान्छेले, किनकि सिजीको इन्भेस्टमेन्ट बाहिर भएका रोजै चर्चाहरू सोसल मिडियामा नै, यहाँ होटल खुल्यो, यहाँ कजाकिस्तानमा कारखाना खुल्यो, सर्बियामा वाइवाई बन्न थाल्यो, बङ्गलादेशमा वाइवाई बन्न थाल्यो भन्ने जस्ता कुराहरू सार्वजनिक रूपमा पोजिटिभ स्टोरिजहरू थुप्रै आउने गर्छन् र त्यो फेरि बढ्ता त्यो मल्टिप्लाई पनि हुने हुन्छ।
अतिरञ्जित हुन्छ।
नेपालको कन्टेस्टमा हामीले गरेका कामहरू मलाई गर्व छ कि यो संस्था जुन यो संस्थाको स्वरूप साइज हामीले त्यो सिजी कर्प खडा गर्दाखेरि त्यो बेलामा जुन ठाउँमा थियो त्यसको तुलनामा आज त्यो धेरै गुणा ठुलो, यसले व्यापकता पायो। किन हाम्रो प्रायोरिटी भनेको, हाम्रो सबभन्दा ठुलो प्राथमिकता र हाम्रो बेस भनेको, हाम्रो फाउन्डेसन भनेको नेपालै हो। आज हामी विभिन्न विधामा, कुनै बेलामा चाहिँ फुड र इलेक्ट्रोनिक्समा हामी सीमित थियौँ, फाइनेन्सियल सर्भिसेसमा सीमित थियौँ भने आज सिमेन्टदेखि पावरसम्म, रियल स्टेटदेखि चाहिँ मल र चाहिँ मल्टिप्लेक्सेससम्म विभिन्न सेक्टरमा त्यत्तिकै रफ्तारले हामी दौडिरहेका छौँ। हो, परिवार ठुलो भएको छ, प्रोफेसनली रन भएका छन्, विभिन्न ठाउँमा हाम्रा ग्लोबल अफिसेसहरू बनेका छन्, तिनीहरूले आफ्नो भर्टिकलमा एउटा नयाँ ढङ्गले आफ्नो चाहिँ नि एउटा नयाँ उचाइ, एउटा नयाँ स्पिडका साथ काम अगाडि बढाइरहेका छन्। बाहिर काम गर्न सजिलो छ, काम छिटो हुन्छ, अनावश्यक झन्झटको आधारमा रोक्ने प्रयास कम गरिन्छ, त्यसको कारणले बढ्ता काम भएको देखिन्छ। तर यहाँ पनि हामीले आफूले अनेक चाहिँ नि परिश्रम, जस्तो वातावरण त्यही वातावरणको समुचित समाधान खोज्दै अगाडि बढ्ने काममा चाहिँ नि लागि नै परेका छौँ।
तपाईँलाई परोक्ष रूपमा लाग्ने आरोप प्रत्यक्ष रूपमा त कसैले सोध्ने दुस्साहस गरेका छैनन् होला, जो म आज सोध्दैछु। नेपालको एक्लो अर्बपति, फोर्ब्समा सूचीकृत पात्र, सबैभन्दा धनी, त्यसको अर्थ सबैभन्दा धनी फैलावट पनि भन्नुभयो, तर फेरि कर तिर्ने बेलामा व्यक्तिगत आयकरमा पनि उपल्लो स्तरमा आउँदैन, संस्थागतमा पनि आउँदैन, अनि त्यसो भए धनी मात्रै कर तिर्नेमा चाहिँ छैन भनेर भन्छन्।
अब यो पनि त्यही अघि मैले भने नि कि जुन हल्का कुराको अध्ययन नगरिकन, डेप्थमा नगइकन त्यसको पूर्ण त्यसको सम्पूर्ण चाहिँ टोटल पिक्चर नबुझिकन गरिने टिप्पणी मध्येको यसलाई एउटा म टिप्पणीका रूपमा लिन्छौँ। सायद मलाई लाग्छ कि नेपालमा हाम्रो ग्रुप मात्रै एउटा यस्तो ग्रुप होला जसले हरेक वर्ष हामीले टोटल तिर्ने गरेको ट्याक्सको इन्फर्मेसन, होल इन्फर्मेसन आँकडासहित हामी सार्वजनिक गर्ने गर्दछौँ, होइन? र त्यो लास्ट इयर कति थियो, यस साल कति भयो र त्यो कुन चाहिँ नि भनौँ न तादादमा त्यसले ग्रो गर्यो भन्ने फिगर समेत पनि हामीले त्यो बाहिर सार्वजनिक गर्ने गरेका छौँ। जहाँसम्म मलाई चाहिँ नि सम्झना छ, म यदि आज यो प्रश्नको लागि तयारी गरेर आएको भए त्यो आँकडै लिएर आउँथेँ होला है, तर मलाई लाग्छ कि होल नेसनलको टोटल रेभेन्यूको मोर देन 2% जस्तो लाग्छ है मलाई। म तपाईँलाई त्यो उपलब्ध गराउँला, तपाईँले सार्वजनिक त्यो चाहिँ नि बर्ता चाहिँ नि हामी जे होस् कन्ट्रीको टोटल रेभेन्यूको मोर देन 2% भन्दा बढ्ता रेभेन्यू यो ग्रुपले कन्ट्रोल, यो ग्रुपले कन्ट्रिब्युट गर्छ।
12 अर्बभन्दा बढी
त्यसमा हामी सङ्गठित संस्थाका हिसाबबाट ट्याक्स तिर्छौँ, ती सङ्गठित संस्थाका अलग अलग भर्टिकल्सहरूका अलग अलग ट्याक्स पेइङ इन्स्ट्रुमेन्ट्सहरू छन्, अलग अलग चाहिँ ती एन्टरप्राइजेसहरू छन्, त्यसलाई टोटालिटीमा हेर्ने यहाँ चलन छैन, होइन? आज एउटा मात्र
राज्यले चिन्दा त वाइवाई चिन्छ अथवा नोबल नबिल ब्याङ्क चिन्छ अथवा अरू केही चिन्छ।
दिन्छ वा यो चिन्छ वा सिङ्गापुरी चिन्ला वा चाहिँ भनौँ न इलेक्ट्रोनिक्सको एलजी चिन्ला वा सिजी चिन्ला, यी विभिन्नलाई अलग अलग ढङ्गले चिन्ला र त्यसलाई त्यो रूपमा र त्यसलाई चाहिँ नि कम्पेरिजन गर्ने सिस्टम छैन, त्यो गरिनु पर्दछ। यो राज्यको लागि पनि जरुरी छ, त्यो कर्पोरेट्सको लागि पनि जरुरी छ। ग्रुपको लेभलमा टोटल ट्याक्स कलेक्सनको फिगरहरू सम्बद्ध निकायले पब्लिक गर्नुपर्दछ। त्यसले एउटा एक किसिमको स्वस्थ र पोजिटिभ प्रतिस्पर्धालाई अगाडि बढाउँछ। त्यसलाई चाहिँ नि आइसोलेट गर्नुको सट्टा होइन र सानो पिक्चरलाई हेर्नुको सट्टा लार्जर पिक्चर हेर्नु पर्दछ भन्ने मेरो त्यो मान्यता हो। र मलाई गर्व छ कि हामी आफ्ना विभिन्न समस्याका बावजुद निरन्तर हाम्रो एक्सपान्सन जारी छ, यो मैले भन्नुपर्छ। हामीले कन्ट्रीलाई बुझाउने राजस्व बढ्दो छ, त्यो एभ्री इयर कन्ट्रीको ओभरअल बढ्ने राजस्वभन्दा हाम्रो, म त्यो पनि वाच गर्छु कि कन्ट्रीको राजस्व कति बढ्यो, हामीले तिर्ने राजस्वलाई त्यसले त्यो मार्केटलाई बिट गर्यो गरेन अनि तपाईँ 2-3 वर्षको फिगरलाई तपाईँले कम्पेयर गरेर हेर्नुभयो भने त्यसको जवाब पाउनुहुन्छ। म तपाईँलाई त्यो उपलब्ध गराउँला।
कतिपय प्रश्न सन्देहास्पद, अतिरञ्जित अथवा गलत जस्तो लाग्ने प्रश्न भयो भने त्यसले उत्तर दिन पनि मौका पाउँछ।
राम्रो तपाईँले हो,
त्यस्तै उत्तर दिन मौका पाउने थप एक दुईवटा प्रसङ्ग पनि छन्। तपाईँकै आत्मकथा पढ्दा पञ्चायती अवस्थामा राजदरबारसँगको साँठगाँठ र त्यस पछाडि विभिन्न समयमा विभिन्न राजनीतिक दल समग्रमा भन्दा शक्ति केन्द्रलाई रिझाउने अथवा शक्ति केन्द्रसँगको त्यो निकटस्थ सम्बन्ध पनि तपाईँ बिलिनियर बन्ने अथवा तपाईँको साम्राज्य विस्तार हुने एउटा महत्त्वपूर्ण कडी हो भनेर मैले भने
मेरो एउटा नियति नै कस्तो रह्यो भने यात्रीजी, जुन तपाईँले यदि इतिहास केलाएर हेर्नुभयो भने सत्तामा भएका मान्छेसँग मेरो कहिले पनि राम्रो सम्बन्ध रहेन। सत्तामा नहुँदाखेरि चाहिँ नि त्यो निकाय, त्यो पार्टी, त्यो पार्टीबाट बनेको सरकारसँग साह्रै, सरकार त बनेकै भएन, साह्रै नै राम्रो।
त्यसैले एमाले कमजोर भएको बेलामा एमालेको सांसद र कङ्ग्रेस कमजोर भएको बेलामा प्रतिपक्ष पनि निम्सरो प्रतिपक्ष भएको बेलामा कङ्ग्रेसको संसद, त्यही हो। त्यसो भए
यसलाई पनि त्यसैको एउटा दर्पणको रूपमा तपाईँ लिन सक्नुहुन्छ। यदि अपर्च्युनिटी त्यो खालि दिनरात चाहिँ नि को कहिले पावरमा छ र त्यो पावरको पछाडि मात्रै दौडिने भएको भए सायद यो किसिमको स्थिति, त्यति विवेक त मेरो पनि थियो होला कि योपालि एमालेको सरकार बन्नेवाला छ भनेर, नेकपाको भनौँ न, नेकपाको सरकार बन्नेवाला छ भनेर।
नेकपाको भनौँ।
हेर्नुहोस्, राजनीतिको विषयलाई हामी छुट्टै छलफल गरौँला, त्यो एउटा व्यक्तिगत, नितान्त व्यक्तिगत आफ्नो विषय हो। के को लागि म राजनीतिमा आउने, राजनीति आइसकेपछि राजनीतिबाट मैले के एक्सपेक्ट गर्ने, मलाबाट राजनीतिले के एक्सपेक्ट गर्ने वा राष्ट्रले मबाट के एक्सपेक्ट गर्ने, त्यो छुट्टै एउटा विषय हो। र त्यो कुन अपर्च्युनिटी कुन ठाउँबाट कसरी प्राप्त हुन सक्छ भन्ने कुराको आफ्नो विश्लेषण पनि हो।
तर जहाँसम्म एउटा कर्पोरेटको कुरा आउँछ, एउटा संस्थाको कुरा आउँछ र सिजीको कन्टेस्टमा विभिन्न शक्ति केन्द्रहरू भन्नुहोस् वा पटक पटक सत्तामा भएका सरकारहरू भन्नुहोस्, चाहे जुनसुकै सिस्टम अन्तर्गत होस्, त्यो पञ्चायत होला, त्यो बहुदल होला, त्यो चाहिँ हाम्रो फेडरल रिपब्लिक सिस्टम होला, त्यो एउटा संस्थाको एउटा महत्त्वपूर्ण जिम्मेवारीको घेराभित्र पर्छ। उसले सरकारसँग बसेर काम गर्नै पर्छ। एउटा कर्पोरेट भनेको एउटा आन्दोलनकारी होइन, उसको काम आन्दोलन गर्नु होइन। अब यो अर्को कुरा हो कि उसलाई आन्दोलन गर्ने सम्म गर्ने पनि स्थितिमा बाध्य पार्ने काम हाम्रै मुलुकमा बेला बेलामा हुने गर्दछ, त्यो अर्को कुरा हो, त्यो दुर्भाग्यपूर्ण स्थिति हो। कर्पोरेट भनेको पार्टनर अफ प्रोग्रेस हो त्यो सरकारको। हरेक सरकार विकास खोज्छ, हरेक सरकारले जनतालाई विकासकै नाममा भोट मागेको हुन्छ र त्यो विकास डेलिभर गर्ने 70-80% भन्दा बढ्ता इन्भेस्टमेन्ट जुन देशमा निजी क्षेत्रको छ र ती क्षेत्रका चाहिँ अग्रणी भूमिकामा रहेका चाहिँ कर्पोरेट्सहरूलाई यदि सरकारले आफू साथमा लिएर हिँड्दैन भने त त्यसपछि त्यसले जन्माउने रिजल्ट त आँखाको अगाडि आउनु त्यो स्वाभाविकै हो।
मैले सोधेको प्रश्नको आंशिक सत्यता चाहिँ रहेछ। त्यसो भए जस्तो देश, जस्तो व्यवस्था, जस्तो राजनीति, जस्तो पद्धति, त्यो अनुसार सहज रूपमा उनीहरूसँग दूरी राखेर कतिपय अवस्थामा निकटस्थ र कतिपय अवस्थामा टाढाको दूरी राखेन भने अगाडि बढ्न नसकिएकै त्यो शक्ति केन्द्रसँगको सामिप्यता अथवा सम्बन्धको कडी हो।
सबैसँग बनाएर हिँड्नु सक्नुपर्छ। तपाईँले ब्युरोक्रेसीसँग पनि बनाएर हिँड्नुपर्छ, तपाईँ सरकारमा भएका पनि पोलिटिकल लेभल भन्नुहोस् वा जुनसुकै लेभलमा जसले प्रभाव पार्न सक्छ उनीहरूसँग पनि बनाएर हिँड्नुपर्छ। तर बनाएर हिँड्ने के का लागि? गैर कानुनी गर्न नहुने क्षणिक रूपमा चाहिँ नि कुनै न कुनै प्रकारबाट चाहिँ नि भनौँ न एउटा मिसलिड गरेर एउटा ठुलो स्केलको बेनिफिट जो कि भोलिका दिनमा भोलि आउने सन्ततिले जहिले पनि त्यसमा प्रश्न चिन्ह उठाइ नै रहोस् वा ती कन्ट्रोभर्सीका ठुला ठुला विषयहरू बनुन्, त्यसको पछाडि लाग्ने हो कि आफूले चुनेको छानेको एउटा ट्रान्सपरेन्ट बिजनेसको स्केललाई बढाउनको लागि हो? त्यो चाहिँ त्यसका बारेमा चाहिँ मलाई लाग्छ कि त्यो गर्नेले पनि र त्यो सम्बन्धको धरातलमा उभिएर सपोर्ट गर्नेले पनि सोच्नु पर्दछ जस्तो मलाई लाग्छ।
प्रत्यक्ष राजनीतिको मोह अथवा बाध्यता चाहिँ किन? पुरा सक्रिय नहुनु होला, तर सांसदमा के अरे प्रतिनिधि सभा बैठक बसिरहँदा तपाईँलाई प्रायः देखिन्छ, तपाईँ महत्त्वपूर्ण विषयमा आफ्नो सन्दर्भ पनि भनिरहनु भएको हुन्छ। भनेको प्रत्यक्ष राजनीति गर्नुपर्ने बाध्यता हुन्छ विनोद चौधरीलाई पनि?
होइन, बाध्यता होइन, त्यो बाध्यता पक्कै पनि होइन। राजनीति भने म जहिले पनि भन्छु कि मैले राजनीतिबाट जति टाढा बस्न चाहे पनि मबाट राजनीति कहिले पनि टाढा रहेन। मैले सुरुदेखि नै मेरो बाई नेचर अलिकति म पब्लिकली एक्टिभ रहेँ हरेक किसिमका। कुनै बेलामा म एफएनसिसिआईको अध्यक्षका रूपमा, कुनै बेलामा सेनै
तपाईँको सार्वजनिक सक्रियताको कुरा गर्नु हो भने त फिल्म बनाउनु भएन कि, के अरे एफएनसिसिआईमा बस्नु भएन कि, सिएनआई बनाउनु भएन कि?
त्यही त सधैँ नै त्यो मान्छेको नेचर, एउटा मान्छेको त्यो माथि पनि हुन्छ। त्यही विभिन्न एउटा ठुलो संस्था निर्माण गर्ने एकतर्फ, अर्कोतर्फ चाहिँ नि एउटा उद्यम व्यापारको माध्यमबाट राष्ट्रको काँचुली नै भेर्नु पर्दछ र एउटा मानसिकतामा नै परिवर्तन आउनु पर्दछ, एउटा मुडमा परिवर्तन आउनु पर्दछ, एउटा कल्चरमा परिवर्तन आउनु पर्दछ, एउटा एन्टाई बिजनेस एन्टाई प्रफिट मानसिकतामा चेन्ज आउनु पर्दछ। जबसम्म हामीले वेल्थ क्रिएसनलाई रिस्पेक्टको नजरले हेर्दैनौँ, जबसम्म एउटा उद्यमीलाई त्यो यो कन्ट्रीको सबभन्दा महत्त्वपूर्ण one of the most भन्छु मोस्ट इम्पोर्टेन्ट स्टेक होल्डर हो भनेर हामी हेर्दैनौँ र त्यसलाई अगाडि लिएर बढाएर व्यवहारमा है, शब्दले होइन, व्यवहारमा साथमा लिएर हिँड्दैनौँ, आफ्नो पार्टनरका रूपमा लिएर हिँड्दैनौँ, तबसम्म चाहिँ एउटा ठुलो आकारको विकास वा एउटा मुलुकको चाहिँ एउटा ट्रान्सफर्मेसन इकोनोमी कुनै बेलामा 80को दशकमा जसरी कि चाहिँ यो एसियन टाइगर्सहरूले गरे होइन, अहिले भनौँ न एसिया पेसिफिकले गर्यो, अहिले चाइनाले गर्यो, अहिले इन्डियाका विभिन्न स्टेट्सहरूले गर्दैछन्, अहिले सेन्ट्रल एसियामा देखिँदैछ त्यही प्रकारको चाहिँ एक प्रकारको इस्ट युरोपियन कन्ट्रिजहरूमा देखिँदैछ।
एसिया पेसिफिकका देशहरू
त्यो सम्भव छैन भन्ने त्यो मानसिकतालाई चाहिँ इस्ट्याब्लिस गर्नका लागि मैले के फिल गरेँ भने यी सङ्घ संस्था वा स्पेसिफिक सेक्टोरियल इन्ट्रेस्टलाई लबी गर्ने संस्थाबाट सम्भव छैन। ठुलो परिवर्तन, ठुलो मानसिकतामा आउने परिवर्तन भनेको ठुलै स्केलको इन्टरभेन्सनबाट भन्दा बाहेक त्यो सम्भव छैन भन्ने कुरा मैले फिल गरेँ। र त्यहाँ खास गरिकन यस्तो वातावरणमा जहाँको राजनीति संवेदनशील छैन, जनताको कुरो कम सुन्छ, सुनेको जस्तो गर्छ, त्यहाँ तपाईँले खालि बाहिर दर्शक बनेर चेन्ज ल्याउन सक्नुहुन्न, तपाईँ त्यसको प्लेयरै बन्नुपर्छ भन्ने कुराले मेरो मनमा त्यो एक प्रकारले जरो गाँड्यो र त्यही कारणले म राजनीतिमा छु। कति हदसम्म मैले त्यो गर्न सकेँ भन्ने कुरा इतिहासले भोलि त्यसको लेखाजोखा गर्ला। हिजो एमाले आज कङ्ग्रेस दुइटैमा रहनुको पछाडि मेरो एउटै मात्र कमन, त्यहाँ पनि यहाँ पनि एउटै कमन भने नेपाल एउटा सम्पन्न राष्ट्रका रूपमा उभिएको नेपाल बन्नुपर्दछ, बन्न सक्दछ। प्रकृतिले कसैले नचिताएको सबै कुरा दिएको यो मुलुक हो, अत्यन्त सहानुभूति र माया बोकेको यो मुलुक हो। यहाँको कुनै समस्या छ भने त्यो समस्या भने व्यवस्थापनको समस्या हो। व्यवस्थापन भन्ने एउटा फरक कुरा हो। राजनीतिक एक्टिभिस्टले व्यवस्थापन गर्न जान्छ र गर्न सक्छ भन्ने मानसिकतामा परिवर्तन आउनु जरुरी छ। व्यवस्थापन गर्नेले व्यवस्थापन गर्छ, राजनीति गर्नेले राजनीति गर्छ। र जबसम्म राजनीति गर्ने र व्यवस्थापन गर्नेको बिचमा एउटा साँच्चीकै एउटा ट्रान्सपरेन्ट र हेल्दी र एउटा एकले अर्कालाई रेस्पेक्ट गर्ने साझेदारी हुँदैन, मुलुक बन्दैन।
ठुलो लगानी नेपालमा पनि छ भन्नुभयो, तर कतिपय यस्ता क्षेत्र छन् जहाँ झनै ठुलो लगानी वाञ्छनीय हुन्छ। विश्वभरि त साम्राज्य फैलाउनु भएको छ, नेपालमा त्यो स्केलको, त्यो अर्थको त्यो ठुलो लगानी चाहिँ किन, सिजीको त्यो एउटा साँच्चीकै अनुकरणीय देखिने खालको लगानी चाहिँ किन नआएको?
यही समस्या हो। हेर्नुहोस्, अब त्यो कति
विशेष गरी यो जस्तो अहिले सबभन्दा ठुलो बिजनेस त कम्युनिकेसनको बिजनेस हो, त्यो सिजी कम्युनिकेसन उहिलेदेखि भनेको छ, त्यसले खोइ त मूर्त रूप ल्यायो।
नेपालका मेजर सेक्टर्सहरू भने इन्भेस्टमेन्टमा अहिलेसम्म म तपाईँ आउँछु, म टेलिकम तपाईँले एकदम सही प्रश्न उठाउनुभयो।
पहिचानात्मक परियोजना के
त्यो बाहेक अब पावर हो, हामी पावर सेक्टरमा छौँ, स्केलका बारेमा हामी छलफल गर्न सकिन्छ। टुरिज्म नेपालको लागि बहुत महत्त्वपूर्ण सेक्टर हो, हामी त्यसमा छौँ। एग्रिकल्चर बहुत इम्पोर्टेन्ट सेक्टर हो, agri based industry, FMCG, consumer गुड्सको त हामी लिडर चाहिँ हौँ, विश्वभरि लिडर हौँ। नेपालबाट गएको ओन्ली ब्रान्ड जो कि वर्ल्ड वाइड चिनिन्छ, वाइवाई। टेलिकम पनि तपाईँले भने बिल्कुल ठिक हो कि किनकि टेक्नोलोजिकल चाहिँ यो टेक्नोलोजी बेस्ड ट्रान्सफर्मेसनको एउटा बहुत ठुलो चाहिँ नि एउटा सेक्टर हो जसले हरेक फिल्डमा यसले आफूलाई पेनिट्रेट गरेको छ। हामीले यसको चाहिँ नि प्रयास, हामीले एउटा नेपालको टेलिकम नेपाली ओन्ड लाइसेन्स बेचेर हिँड्ने होइन, पटक पटक होइन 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 र नेपालको हरेक प्रत्येक नेपालीले अफोर्ड गर्न सक्ने किसिमको इन्टरनेटको प्राइस, त्यो बेलामा चाहिँ नि भोइसको पनि प्राइस थियो, अहिले त त्यसको भोइसको विभिन्न मुलुकले प्राइसै छोडिदिइसके, कुनै मूल्य छैन, भोइस भने फ्री हो।
टुलिया सेनराबाट एनसेल, एनसेलबाट के जस्तो होइन।
नेपालको इन्टरनेटको मूल्य भनेको अहिले साउथ एसियाकै सबभन्दा महँगो छ। नेपालको इन्टरनेटको पेनिट्रेसन भने केवल 35% छ, किनकि it is so expensive. नेपालको स्मार्टफोनको पपुलेसन भने पनि यही हाराहारी 35%को छ, जबकि यो 100% हुनुपर्ने हो। जियो भन्ने कम्पनी भारतमा आउनुभन्दा अगाडि नेपाल जस्तै स्थिति थियो। त्यहाँ दुईवटा त्यहाँका मेजर प्लेयरहरू भोडाफोन र एयरटेलले मोनोपोली एक किसिमको आपसमा चाहिँ नि अन्डरस्ट्यान्डिङ गरेर त्यहाँको ट्यारिफ पनि, भोइसको ट्यारिफ पनि र स्मार्टफोनको पपुलेसनलाई पनि एउटा कन्टेन गरेर बसेको स्थिति थियो। जियोले एउटा ट्रान्सफर्मेसन ल्यायो। मुकेश अम्बानीको पब्लिक स्पिचमा उसले के भन्यो भन्नु होला भने कि अहिलेको विश्वको न्यू ओइल भनेको टेक्नोलोजी हो, मोबाइल हो, इन्टरनेट हो। यो न्यू ओइलको व्यापक चाहिँ प्रयोग बिना कन्ट्री बन्न सक्दैन। कन्ट्रीको हरेक फिल्डमा यो लग्जरी रहेन कुनै पनि बेला। यो भनेको चाहिँ नि तपाईँको एउटा कृषकदेखि, एउटा शिक्षकदेखि, एउटा स्टुडेन्टदेखि, एउटा गृहिणी समेतले चाहिँ प्रयोग गर्ने एउटा यो चाहिँ अत्यन्त आवश्यक वस्तु भइसक्यो। त यसलाई सकेसम्म सस्तो, सबैले अफोर्ड गर्न सक्ने बनाउनु पर्दछ भने त्यही नै हामीले इन्सपिरेसन लिएर हामीले काम गर्न सुरु गऱ्यौँ। यसका यति कृत्रिम अवरोध, ती सम्पूर्ण यो सेक्टरसँग जोडिएका मान्छेहरू सिजी आउन थाल्यो, आउने भयो भन्ने बित्तिकै एकैसाथ जोड्ने, अरू बेला झगडा गरेर हिँड्ने आपसमा।
तपाईँभन्दा शक्तिशाली बिजनेस हाउस पनि रहेछ रोक्न सक्ने।
अब त्यसको लेखाजोखा त यही नेपाल टेलिकमकै कन्टेस्टमा यसका पछाडि को को पात्रहरू छन्, को को पात्रको संरक्षण प्राप्त छ र प्रत्येक नेपालीले अहिले पाइरहेको टेलिफोन, म क्यामेरातिर हेरेर यो कुरा गरिरहेको छु, जुन प्राइस चाहिँ भोइस टेलिफोन भोइस फ्री हुन्छ सिजी टेलिकम आयो भने, इन्टरनेटको प्राइस अहिलेभन्दा आधा हुन्छ, प्रत्येक नेपालीको हात हातमा स्मार्टफोन हुन्छ भनेर हामीले सार्वजनिक रूपमा घोषणा गर्दाखेरि पनि अहिलेसम्म लाइसेन्स क्याबिनेटले पास गरेर त्यसबापत बुझाउनु पर्ने पैसा बुझाएर 3 वर्षदेखि त्यो काम गर्नको लागि प्रतीक्षा गर्नुपर्ने स्थितिबाट सिजी गुज्रिरहेको छ। अब यो के हो कसो हो ती सम्बन्ध पक्षलाई यस अर्को प्रोग्राममा तपाईँले नै अगाडि राखेर सोध्नुभयो भने यसको उचित पाउनु होला जस्तो मलाई लाग्छ।
यदि त्यो तपाईँले भने जस्तो त्यो सिजीले लाइसेन्स पायो अथवा अरू कुनै तपाईँको परिकल्पनाको आयो भने भोइस फ्री हुन्छ, अहिलेको इन्टरनेटभन्दा आधामा इन्टरनेट।
जसले पाओस् आधा मूल भन्छ। र प्रत्येक र हामीले चाहिँ नि त्यो स्मार्टफोनलाई पनि सबैले अफोर्ड, जस्तो इन्डियामा पनि सबै स्मार्टफोनको फोनको कस्ट चाहिँ नि अब 20-60, अब अहिले त धेरै अलिक घटिसक्यो, त्यो बेलामा 70-80 हजार रुपियाँ थियो भने 3-4 वर्षको बन्डलिङ गरेर एउटा इन्स्टलमेन्टमा दिने गरिकन सबले अफोर्ड गर्न सक्ने तुलाइदियो। हामी पनि त्यही गर्ने हाम्रो प्लान अन्तर्गत हामी अगाडि बढिरहेका छौँ। प्लिज,
अब हामी करिब उत्तरार्धमै छौँ। जाँदा जाँदै हामीले तपाईँको हुर्काइदेखि लिएर त्यो इतिहासको विरासतदेखि वर्तमान र केही विरोधाभासको प्रसङ्गबाट कुरा गरिरहँदाखेरि उद्यमशीलता चाहने, उद्यमी हुन चाहने, अहिले त न्यू स्टार्टअपको एकदमै ठुलो जमाना छ। अहिले त तपाईँको सम्पत्तिभन्दा पनि आइडिया बेच्ने हो। त्यसैले त्यस्ताहरूलाई तपाईँ के प्रेरणा दिन चाहनुहुन्छ जो इन्टरप्रेनर बन्न चाहन्छ? जागिरे मात्रै सबभन्दा सजिलो त जागिरे हुनु छ नि त, सरकारी जागिरे त्यो भएन भने निजी जागिरे, तर त्यो इन्टरप्रेनरको भूत कसरी जगाउने मान्छेलाई?
आजकल एक किसिमले भन्नुहुन्छ भने मेरो नम्बर 1 प्रायोरिटीको सबभन्दा मलाई मन आफूलाई पनि मन परेको र मेरो लागि मैले अधिकांश आफ्नो समय एउटा पब्लिक फोरममा दिने विषय पनि यही नै हुन पुगेको छ। नेपाल बाहिर पनि, नेपालभित्र पनि, नेपाल बाहिर पनि। नेपाल बाहिर पनि खास गरिकन नेपालीहरूकै माझमा नेपाली डायस्पोरा एउटा ठुलो नयाँ जमातका मान्छेले इज्जत दिन्छन्, माया गर्छन्। कसरी भयो, कसरी सम्भव भयो, खास गरिकन त्यो किताब आएपछि त्यो किताब पनि त्यही कारणबाट पनि ल्याउनलाई म अभिप्रेरित भएको हुँ।
त्यो फेरि कस्तो संयोग भने किताब लेख्न थालेको 10-12 वर्ष हुँदा पनि जुन वर्ष किताब आयो त्यही वर्ष फोर्ब्समा सूचीकृत भयो। त्यो रोचक संयोगले पनि काम गर्यो।
त त्यसले गर्दाखेरि म के भन्ने गर्छु भन्नु होला भने कि नम्बर 1 अहिलेको जस्तो समय अहिलेको नयाँ युवाले कहिले पनि देखेन। यो पिँढीको युवाले टेक्नोलोजी बदलिएको बेला छ, हरेक व्यवसाय एउटा नयाँ ढङ्गबाट, एउटा नयाँ उथलपुथल, एउटा नयाँ चेन्जबाट गुज्रिन लागेको बेला छ। फर्स्ट टाइम बिजनेस हाउसेसहरू के अरे कुनै एउटा लेगेसी भएका बिजनेस हाउसेसको नेक्स्ट जेनेरेसनको उत्तराधिकारी हुनुको सट्टा स्टार्टअपका अन्टरप्रेन्योर्सले इकोनोमी हाँकेको बेला छ, नयाँ नयाँ आइडियाजहरू हाँकेको बेला छ। अघि तपाईँले भने जस्तो पावर अफ आइडियाले लिड गरेको, इकोनोमीलाई लिड गरेको परिवेश छ र त्यत्तिकै महत्त्वपूर्ण जियोग्राफिकल बाउन्ड्रिजहरू धराशय भएको स्थिति छ। आजको त्यो उद्यमी, त्यो पावर अफ आइडिया बोक्ने त्यो एउटा युवा त्यो कुनै पनि ठाउँमा जन्म्यो भने उसलाई सेम लेभलको क्यापिटल र त्यो क्यापिटलको प्रयोगबाट त्यो आइडियालाई मूर्त रूप दिनका लागि चाहिने सम्पूर्ण साधनहरू जोड्ने र जोड्नका लागि चाहिने इन्फर्मेसनको फ्लोको लग्जरी छ उसको हातमा, एउटा मोबाइल र गुगलको माध्यमबाट। त्यही गुगलको प्रयोगबाट उसले भन्या जस्तो साझेदार खोज्न सक्छ, भन्या जस्तो क्यापिटल प्रोभाइडर खोज्न सक्छ र भन्या जस्तो उसको आइडियालाई, यो त आइडियामा त दम हुनु पर्यो, पावर अफ आइडिया भनेर अघि नै भनिसक्यो, र त्यो आइडियाप्रति ऊ प्रतिबद्ध पनि हुनु पर्यो, स्वप्नशील पनि हुनु पर्यो। जसरी भए पनि, जतिसुकै फेल भए पनि, जस्तैसुकै अवरोध आए तापनि म यो आइडियालाई छोड्दिनँ कुनै पनि हालतमा, यो काम नगरिकन म मेरा कतिपय मेरा आफ्ना छ, मेरो आत्मकथामा छ, 20-20 वर्ष लागेको छ एउटा इन्डस्ट्रीलाई टर्न अराउन्ड गर्नका लागि। एकदम हाम्रो बियरको आइस, यो नेपाल आइसकै कुरो गरौँ न, 15 वर्षसम्म त्यो इन्डस्ट्रीले लस गर्यो, हामीले छोडेनौँ, लागि नै रह्यौँ, फाइट गरी नै रह्यौँ, हामीले सक्दै सकेनौँ त्यो बेलाको ट्युबर्ग र कार्ल्सबर्ग जस्ता कम्पनीहरूसँग। तर लाग्दा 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 आज त्यो नेपालको सेकेन्ड लार्जेस्ट ब्रान्ड बनेको छ र काठमाडौँमा त नेपाल आइस नम्बर 1 ब्रान्डै बनेको छ। सिमिलरली म के भन्दैछु भने त्यही तपाईँले समुद्र होटलको कुरा गर्नुभयो, मलाई मेरो विश्वास रह्यो कि श्रीलङ्काका फन्डामेन्टल्सहरू यति स्ट्रङ छन्, कुनै बेलामा यदि ली क्वान युले, म फेरि त्यो प्रसङ्ग उठाउँछु, ली क्वान you श्रीलङ्कामा आउँदाखेरि उसले आफ्नो किताबमा लेखेको छ कि मलाई चाहिँ नि म त्यो श्रीलङ्का देखेर म यति प्रभावित भएँ श्रीलङ्काबाट कि मैले कुनै दिन सिङ्गापुरलाई श्रीलङ्का बनाउन सकेँ भने मेरो जीवन सफल हुने थियो भन्ने उसलाई लाग्यो अरे कि। त्यो ली क्वान you जस्तो मान्छेले त्यस्तो ड्रिम श्रीलङ्कामा देखेको थियो भने पक्कै पनि श्रीलङ्काका केही फन्डामेन्टल्सहरू त थिए होलान्, होइन? म पनि त्यही फन्डामेन्टल्स देखेर यो कुनै न कुनै दिन यो समुद्र होटल चम्किन्छ र यही समुद्र होटलको धरातलमा टिकेर एउटा ठुलो होटलको साम्राज्य हामी बनाउन सक्छौँ भन्ने मेरो मानसिकताकै कारणले 100 चाहिँ नि करिब करिब 30वटा जति पुगे, राम्रो स्पिडमा चाहिँ नि एक्सपेन्सन चाहिँ भइरहेछ।
अहिले कति? अहिले 130।
त भन्दाखेरि म यो इक्जाम्पल्सहरू किन दिइरहेको छु भने म पनि सरकारी एउटा बस चढेर एउटा साधारण सरकारी स्कुलमा पढेको, म एउटा विद्यार्थी हुँ। 18 वर्षको उमेरमा कुनै पनि अर्गनाइजेसन बहुतै लिमिटेड, एकाध दुई चारजना मान्छेभन्दा बाहेक बढ्ता कुनै अर्गनाइजेसन नभइकन त्यहाँबाट सुरुवात गरेको व्यक्ति हो। त्यो बेला र अहिलेमा त झन् ड्रामेटिक चेन्जेसहरू छन्। त्यो बेलामा क्यापिटलको साम्राज्य थियो, अर्गनाइजेसनको साम्राज्य थियो, एउटा हेरिडिटरी फ्यामिलिजहरूको साम्राज्य थियो, अहिले त्यो छैन। त अहिलेको बेलामा this is the best time for entrepreneur, अहिलेका नयाँ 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 युवाहरूका लागि। र त्यो भइ पनि रहेछ है, नेपालमा पनि भइरहेछ। मैले मेरो हिजो पनि एउटा प्रोग्राममा मैले यो कुरालाई अगाडि राखेँ। बिसौँ यस्ता नयाँ आइडियाजहरूलाई अहिलेका युवाहरूले लिएर अगाडि बढेका छन्। तिनीहरूको त्यो आइडिया अगाडि बढ्ने बित्तिकै स्टार्टअप, भेन्चर क्यापिटल फन्डहरू उनका पछि लाग्छन्, उल्टो उनीहरू लाग्नु पर्दैन क्यापिटलको पछाडि। के तिम्रो यो काम त एकदम राम्रोसँग अगाडि बढ्यो, हामीलाई त्यसमा हामीलाई पनि पार्टनर बनाऊ भनेर। त क्यापिटलको अभाव छैन, ती आइडियाजहरूलाई सपोर्ट गर्ने एन्टरप्राइजेसहरू, भेन्चर क्यापिटल, इन्क्युबेटिङ सपोर्ट गर्ने निकायको अभाव छैन र कुनै जोग्राफिकल घेरा छैनन्। भनेपछि योभन्दा बेटर समय के हुनसक्छ?
बिल गेट्सले भने जस्तो तिमी जन्मिँदा गरिब भयो त्यो स्वाभाविक हो, तर मर्दा पनि तिमी गरिबै भएर मऱ्यौ त्यो चाहिँ विडम्बना हो, त्यो बदल्न सक्छ नि त त्यो व्यक्तिले।
विडम्बना।
आज त्यो सहज समय छ।
एक्ज्याक्टली। त्यसैले म प्रत्येक नेपाली युवालाई म जहिले पनि भन्ने गर्छु कि निकालिदिनुहोस् आफ्नो दिमागबाट त्यो लघुताभाष कि नेपालमा केही हुँदैन, नेपालको सरकार बदलिरहन्छ, नेपालको सरकार एन्टी बिजनेस फ्रेन्डली छैन, सरकारले यो गरेन ऊ गरेन। तपाईँमा आफूमाथि विश्वास गर्नुहोस् र एउटा यो लार्जर विश्वले अहिले जन्माएको, टेक्नोलोजीले जन्माएको इकोसिस्टमलाई टेकेर तपाईँले यस्तो एन्टरप्राइज बनाउनुहोस् जसलाई कसैले छेक्न नसकोस्।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद यात्रीजी, अत्यन्तै रोचक रह्यो, घोचक पनि रह्यो, तर केही छैन, एकदम राम्रो।
घोचक पनि रह्यो अलिअलि। हस्
तपाईँले धेरै कुराहरू मलाई प्रश्न पार्ने मौका दिनुभयो, त्यसको लागि सबै धन्यवाद दिन चाहन्छु।
हस् हस्, फेरि पनि समय र संवादका लागि धन्यवाद। तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला आजलाई यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।
It's an AP1 presentation.